यो रोपेको जम्मा एक वर्ष भयो, तपाईहरुलाई थाहै छ। मैले राख्ने भिडियोहरू निरन्तर रूपमा चाहिने तपाईहरु हेर्नुहुन्छ भने यो प्लान्टेसन गरेको वा यी बिरुवाहरू रोपेको जम्मा एक वर्ष भयो। गत वर्ष मात्रै मैले रोपेको हुँ। आज जेठ 8 गते यो भिडियो बनाउँदैछु म। 2083 जेठ 8 गते आज। यसरी रोपेको एक वर्षमै चाहिँ यसरी फल्ने फुल्ने तयारी तीव्र रूपमा छ। धेरै चाहिँ नै फुलहरू आज फुल्ने तयारीमा पनि छन्। यहाँ देख्न सक्नुहुन्छ यो राति मात्रै फुल्छ, त्यसैले यसलाई रातकी रानीको नामले पनि परिचित छ यो ड्रागन फ्रुट्स। यो इजरायली सुपर क्रस प्रजातिका बिरुवाहरू हुन्। यहाँ यसरी चाहिँ नै पहेँलो भएर केही फुलहरू यसरी चाहिँ नै यहाँ देख्न सक्नुहुन्छ कुहिएर झर्ने पनि गर्दछन्। यसको पनि किन झर्छन् भन्ने कुराहरू म तपाईँलाई थोरै संक्षिप्तमा चाहिँ नै जानकारी दिन नै छु। त्योभन्दा पहिला चाहिँ नै म तपाईँलाई एक वर्षमै कतिपय साथीहरू चाहिँ नै धेरै साथीहरू मैले रोपेको त 2 वर्ष भयो, 3 वर्ष भयो, फल्दैन, के कारणले हो भन्ने अत्याधिक मात्रामा चाहिँ हामीलाई प्रश्नहरू आइराखेका हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ यो एक वर्ष जम्मा एक वर्ष मात्रै भयो यो प्लान्टेसन गरेको। उता मेरो अर्को चाहिँ नै अर्को साइडमा चाहिँ नै अलि 2-3 वर्ष अगाडिको हो, त्यतातिर नजाउँ खैर। यो पनि यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई भिडियोमा पनि देखाएको थिएँ। यो गत गएको चाहिँ नै वैशाखमा हावाहुरीका कारण यो चाहिँ नै यसरी छेद विच्छेद अवस्थामा थियो। यसलाई मैले उठाएँ, उठाएको भिडियो पनि मैले राखेको थिएँ। यो पनि फल्न सुरु गरिसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यसरी लडाएर छेद विच्छेद अवस्थामा थियो र पनि यो पनि फल्दैछ, खुसीको कुरा। यसरी चाहिँ नै एक वर्षमै पनि यसरी चाहिँ नै यी बिरुवाहरू यसरी फल्न सक्छन्। यहाँ देख्न सक्नुहुन्छ यो फक्रिँदैछ, आज फक्रिन्छ, यो चाहिँ नै भोलिलाई फक्रेला, फुल्ला। र विशेष त यहाँ धेरै चाहिँ नै यस वर्ष यसरी चाहिँ पहेँलो भएर अत्याधिक मात्रामा फुलहरू नष्ट भए मेरा। वैशाखमा चाहिँ नै तपाईँलाई थाहै छ, वैशाखमा अत्याधिक चाहिँ नै पानी बर्सात भयो। बर्सात हुने बित्तिकै चाहिँ नै फुलहरू वार वार्ती निक्लिए र फेरि 2-4 दिन ननस्टप पानी पर्यो र त्यस पश्चात यसरी चाहिँ नै खडेरी सुरु भयो वा गर्मी चढ्यो। अनि गर्मी चढ्ने बित्तिकै पानीको कमी भएर यसरी चाहिँ नै पहेँलो भएर कतिपय फुलहरू यसरी चाहिँ नै पहेँलो भएर कुहिएर नष्ट हुने गरेका छन्। र उसो त ननस्टप पानी परे तापनि, समय समयमै पानी परे तापनि यो केही फुलहरू चाहिँ नै यसरी पहेँलो भएर त झरिरहेकै हुन्छन्। खैर 100मा 10% फुलहरू त उसै पनि झरिरहेकै हुन्छन्, तर अलिक योपालि अलिक बेसी पहिलो लटमै अलिक धेरै चाहिँ नै झऱ्यो कि भन्ने चाहिँ नै मलाई लागिरहेछ। यसरी चाहिँ नै फुल्दैछन्। अबको चाहिँ नै यो फुलिसकेको 25 देखि 30 दिनभित्रै चाहिँ नै पाकि पनि सक्छन्। यो पनि अपडेट गराउनेछु म तपाईँहरूलाई।